कुनै पनि चिज सक्सेस हुन अथवा कुनै चिजले रिजल्ट दिनलाई टाइम लाग्छ भन्ने कुरा मैले सिकेँ। सुरुमा त जम्मा जम्मै हामीले दिनमा 4-5 वटा अर्डर गर्थ्यौँ। अहिले चाहिँ हाम्रो झन्डै झन्डै 2000 2500 जस्तो, 2000 2500 अर्डर गर्छौँ दिनमा। दिउँसो लन्च आवरमा जहिले पनि खाना कहाँबाट खाने, के गर्ने भन्ने चाहिँ एभ्री डेको त्यो एउटा प्रब्लम जस्तो फेस गरिरहेको। एक्साइटमेन्ट पनि थियो, चलिहाल्छ भन्ने पनि थियो होइन। तर अब सुरु गरिसकेपछि त्यो त्यति छिटै चल्दा पनि चलेन। सबै कामहरू गर्दाखेरि त्यो इन्डस्ट्री आफूसँगै ग्रो भयो कि इन्टरनेसनल्ली पनि आफूसँगै ग्रो भयो। जे काम गर्यो हाम्रो आफ्नो कन्ज्युमरहरूले त्यसलाई मन पराउनु भएको छ होइन। यसलाई अब यता इकोसिस्टमले हामीले भ्यालु एड गर्न पाइरहेछौँ। धेरै हिसाबले हेर्दाखेरि चाहिँ अब अहिले यस राम्रै काम गरिएको जस्तो चाहिँ फिल हुन्छ। मान्छे जना पनि हामीले त्यो प्रत्यक्ष रोजगारी चाहिँ प्रत्यक्ष रूपमा र एउटा प्रपर वेमै रोजगारी दिइरहेछौँ। जसरी हामीले फुड डेलिभरीमा एउटा जस्तो रिभोल्युसन जस्तो लिएर आयौँ नि हामी, चेन्जेस लिएर आयौँ इन्डस्ट्रीमा। अब आउँदो केही वर्षहरूमा चाहिँ जुन हामीले नयाँ सर्भिस स्टार्ट गऱ्यौँ फुडमान्डु वान मार्ट भनेर, त्यसले पनि एउटा नेपालमा राम्रै हामी एउटा चेन्जेस ल्याउन चाहिँ सक्छौँ। म चाहिँ अब काठमाडौँमै जन्मेको हो होइन। मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे पलाञ्चोक हो। जन्मिन चाहिँ यहाँ नक्साल काठमाडौँमै जन्मेको थिएँ। अनि पढाइ पनि मेरो यहीँ काठमाडौँमै एकदमै साधारण स्कुलमा नै भएको हो। अनि यो एसएलसी पनि मैले यताबाटै काठमाडौँकै विजय मेमोरियल भन्ने स्कुलबाट दिएको हो। अनि त्यसपछिको चाहिँ मैले त्यो बेलामा आइकम भनेर हुन्थ्यो, +2 इक्विभ्यालेन्ट, त्यो गरेँ। त्यसपछि ब्याचलर बिबिएस र अनि एमबिएस सबै टियुबाटै गरेको हो। अनि बाई अब एकाडेमिक त मैले म्यानेजमेन्टमा गरेँ हो, तर बाई प्रोफेसन चाहिँ यो एसएलसी दिइसकेपछि नै अलिकति यो आइटीमा सफ्टवेयर डेभलपमेन्टमा चाहिँ इन्ट्रेस्ट भएको हुनाले अनि 2001तिरदेखि चाहिँ मैले यो एज अ चाहिँ सफ्टवेयर डेभलपर चाहिँ मेरो आफ्नो प्रोफेसनल करियर चाहिँ त्यतातिर गरेँ। अनि तर अब एकाडेमिक र त्यसमा अलिकति फरक छ। सफ्टवेयर डेभलपर मैले as a professionally software development सुरु गरेको 2001देखि हो, 2001देखि हो। अनि तर त्योभन्दा अगाडि चाहिँ अब 1993 मा अब मैले चाहिँ एसएलसी दिइसकेपछि नै अलिकति त्यहाँ त्यो बेलामा बेसिक ट्रेनिङहरू हुन्थ्यो कम्प्युटरको। अनि त्यहाँनिर चाहिँ मैले ट्रेनिङहरू लिँदै जाँदाखेरि चाहिँ अब प्रोग्रामिङमा पनि इन्ट्रेस्ट रहेछ भन्ने कुरा त्यो बल्ल त्यो ट्रेनिङ लिइसकेपछि थाहा भयो। त्यसपछि त्यो म ट्रेनिङ लिएँ, सबै गरेँ। तर अब त्यो बेलामा त्यति IT industry develop पनि भएको थिएन, केही पनि थिएन। अनि इन्ट्रेस्ट भए पनि त्यो बेलामा अनि ग्याप भयो भनौँ न, 2-4 वर्ष 5-7 वर्षको ग्याप चाहिँ भयो। अब ग्याप भइसकेपछि अनि 2001तिर चाहिँ फेरि अर्को एउटा पनि 2000तिरको बेलामा चाहिँ एडिसनल अर्को पनि एउटा ट्रेनिङ पनि लिएको थिएँ। अनि त्यो सँगसँगै मैले अनि अब जब पनि त्यहाँबाट चाहिँ स्टार्ट गरेँ। यस्तो भयो, त्यो बेलामा धेरै थिएन अभाइलेबल। अब पहिला पढाइ त अगाडि बढिसकेको थियो मेरो होइन। एज अ यतापट्टि उसमा इन्जिनियरिङ गर्न पाइएन होइन। एसएलसी पछि इन्जिनियरिङ एउटा चाहिँ अप्सन थियो होला, तर मैले इन्जिनियरिङ चाहिँ त्यो बेलामा गर्न पाइनँ। मेरो त्यस्तो इन्जिनियरिङ गर्ने खालको एसएलसीमा मार्क्स पनि आएको थिएन होइन, सेकेन्ड डिभिजनमा पास भएको। अनि त्यो बेलामा त्यो कारणले गर्दाखेरि इन्जिनियरिङ गर्न नपाइसकेपछि अब अरू कलेजहरू चाहिँ त्यति धेरै बाहिर चाहिँ एकदमै धेरै अगाडिको कुरा हो। भर्खर भर्खर अब मैले प्रोफेसनल करियर स्टार्ट गरिसकेपछि चाहिँ आउन थालेको थियो। अदरवाइज नेपालभित्र चाहिँ त्यति अभाइलेबल थिएन। अब अभाइलेबल हुने भनेको ट्रेनिङ इन्स्टिट्युटहरू मात्रै थियो कि त्यो बेलामा, अनि त्यो नै मात्रै अप्सन थियो भनौँ न। तर अब पछि प्रोफेसनल करियर स्टार्ट गरेर कामै गर्न थालिसकेपछि चाहिँ कलेजहरू थुप्रै आउन थाल्यो। अब त्यो बेलामा चाहिँ दुवैतिर गर्नलाई त्यति टाइम म्यानेज गर्न पनि गाह्रो भएको हुनाले मैले त्यो एकाडेमिक के अरे यो फर्मल एजुकेसन चाहिँ अब इच्छा हुँदा हुँदै पनि लिन चाहिँ पाएन भनौँ। एमबिएस टियुबाटै यता मिन भवन यो नेपाल कमर्स क्याम्पसबाट गरेको। करियर ग्राफ भन्नाले त्यस्तो मैले अब धेरै धेरै चिज गरेको छु। अब यो लाइफमा गर्न चाहिँ एसएलसी दिएदेखि नै मैले काम गर्न चाहिँ सुरु गरेँ हो होइन। काम गर्नु भनेको अब 2000 कति भन्ने अब 16 वर्षको बेलामा 1993मा एसएलसी दिएँ, 94तिर नै मैले सुरु गरेँ होइन।
अनि यही प्रोफेसनल भन्नाले एकदमै यो सफ्टवेयर डेभलपर चाहिँ 2000 मात्रै हो, 2001बाट मात्रै सुरु गरे हो। तर अब सानो सानो कामहरू चाहिँ मैले 1994तिरदेखि नै सुरु गरेँ। म 16 वर्ष 17 वर्षको हुँदादेखि नै सानो सानो कामहरूमा चाहिँ इन्गेज भइरहेको थिएँ। त्यसको बिचमा मैले धेरै अरू अब बिचमा त अलिकति मैले पोल्ट्री फार्मिङ पनि गरेको थिएँ 2-4 वर्ष। यो 2001मा हामीले काम गरिसकेपछि मैले यता सफ्टवेयर डेभलपमेन्टमा आफ्नो जब स्टार्ट गरेपछि चाहिँ त्यसलाई कन्टिन्युटी दिँदै गएँ। अनि 2004मा आएर चाहिँ एउटा D2 हकआई भन्ने कम्पनी, जुन बाहिरको युएस बेस्ड कम्पनी थियो, नेपालमा उहाँको चाहिँ अफिस थियो, त्यहाँ चाहिँ मैले काम गरेँ। अनि त्यसपछि चाहिँ 2 वर्षदेखि त्यहाँ काम गरेपछि चाहिँ मलाई एउटा बाहिरको एउटा प्रोजेक्टमा काम गर्ने मौका पाएँ। अनि त्यसपछि त्यसमा इन्गेज भएँ 2006को मिड 2006तिरदेखि चाहिँ। अनि त्यो काममा इन्भल्भ हुँदाखेरि चाहिँ मैले आफ्नो टिममा अरू अरूसँग पनि अरू पनि थुप्रै टिम मेम्बरहरू मेरो हुनुहुन्थ्यो। काइन्ड अफ एउटा आउटसोर्सिङ कम्पनी जस्तै हिसाबले मैले चाहिँ गरेँ। अनि त्यो गरिसकेपछि चाहिँ 2010तिर आएर बल्ल फुडमान्डु स्टार्ट गरेँ। 4 वर्ष जति चाहिँ मैले त्यो कम्प्लिटली आउटसोर्सिङको काम गरेँ। त्यसपछि पनि अलिकति कन्टिन्युटी चाहिँ दिएको थिएँ मैले 3-4 वर्ष एडिसनल। 2010मा फुडमान्डु सुरु गरेँ। अनि 2010देखि 14सम्म पनि मैले अर्को काम पनि साइड बाई साइड गरिरहेको थिएँ। सो त्यो चाहिँ प्योरली सफ्टवेयर डेभलपमेन्टको आउटसोर्सिङ कामै थियो। 2010मा चाहिँ यो इन्डस्ट्री खासै डेभलप भएको थिएन, बाहिर इन्टरनेसनल पनि थिएन, कमै थियो। I mean order गर्न मिल्थ्यो, तर फुड डेलिभरी नै गर्ने end to end solution logistic दिएर अहिलेको जुन जति कम्पनीहरू छ फुड डेलिभरी कम्पनी, त्यो खालको त्यति स्टार्ट भइसकेको थिएन। हामी चाहिँ एकदमै अर्ली फेजमै, अर्ली स्टेजमै हामी चाहिँ गरे हो। गर्नु चाहिँ खास गर्दाखेरि एकदम सानो एउटा आइडियाबाट आएको। अनि अर्को काम गर्दाखेरि अलिकति कस्तो भयो भने केही चिज आफ्नै गरौँ, कम्प्लिट आफ्नो कन्ट्रोलमा, आफ्नो प्रडक्ट आफ्नो सर्भिस केही स्टार्ट गरौँ भन्ने आइरहेको थियो मनमा। के गर्ने के गर्ने भन्दा भन्दा अब डिफ्रेन्ट डिफ्रेन्ट आइडियामा चाहिँ यो गर्ला होला कि त्यो गर्ला होला कि भन्दा भन्दा फुड डेलिभरी चाहिँ किन आयो भन्दा एक दुईजना साथीहरूले पनि सजेस्ट गरेको थियो यस्तो काम गरौँ न भनेर। अनि अर्को चाहिँ त्यो D2 हकआईमा काम गर्दाखेरिको आफूले फेस गरे प्रब्लम अलिकति याद आयो कि अब दिउँसो लन्च आवरमा जहिले पनि खाना कहाँबाट खाने के गर्ने भन्ने चाहिँ एभ्री डेको त्यो एउटा प्रब्लम जस्तो फेस गरिरहेको। अब वरिपरि रेस्टुरेन्टहरू धेरै थिएन त्यो बेलामा। हाम्रो अफिस चाहिँ यहाँ विशाल नगर भन्ने ठाउँमा थियो, यहाँनिर नजिकै। अब अहिले त यहाँ वरिपरि रेस्टुरेन्टै रेस्टुरेन्ट भयो, त्यो बेलामा थिएन। एकदमै एउटा रेस्टुरेन्ट बालुवाटार चोकमा थियो, एउटा रेस्टुरेन्ट यहीँ भाटभटेनी चोकमा थियो, त्यो पनि 15-20 मिनट हिँडेर आउनु पर्थ्यो। अनि त्यो एभ्री डे खाना खाने प्रब्लम चाहिँ हामीले फेस गरिरहेको थियौँ सबैजनाले। अनि पछि चाहिँ के काम गरौँ भनेर स्टार्ट गर्दाखेरि अनि गरौँ भनेर चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यही अब फुड डेलिभरीको लागि चाहिँ फुड डेलिभरी भन्दा पनि पहिला चाहिँ फुड अर्डर गर्न मिल्ने प्लेटफर्म बनाऊँ। अब सफ्टवेयर डेभलपमेन्टमा मेरो आफ्नो इन्ट्रेस्ट, आफ्नो काम त्यही भएको हुनाले एउटा त्यस्तो खालको वेबसाइट बनाएर लन्च गरौँ भन्ने थियो। अनि अब यो मैले जस्तो प्रब्लम अरू धेरैले फेस गरे हुन्छ होइन, अनि वर्किङ प्रोफेसनलहरूले धेरैले फेस गरे हुन्छ, यस्तो खालको सर्भिस छैन, ल सुरु गरौँ न त भन्ने एउटा साधारण त्यो एउटा उसबाट आइडियाबाट सुरु भयो। त्यो कुनै एकदमै त्यही बेलामा ठुलो प्लान गरेर सुरु गरेको चाहिँ होइन। अब त्यो गर्दाखेरि चाहिँ अलिकति एक्साइटमेन्ट पनि थियो, चलिहाल्छ भन्ने पनि थियो होइन। तर अब सुरु गरिसकेपछि त्यो त्यति छिटै चल्दा पनि चलेन होइन। अनि अलिकति सुरु सुरुमा स्ट्रगलहरू पनि धेरै गऱ्यो, धेरै च्यालेन्जहरू पनि थियो। अब रेस्टुरेन्टहरू अनबोर्डिङ गर्नु पनि च्यालेन्ज थियो, रेस्टुरेन्टलाई अब सम्झाउनु पऱ्यो यस्तो खालको सर्भिस हो भनेर। कस्टमरहरू पनि त्यति अवेर थिएन त्यो सर्भिसहरूमा। त्यो च्यालेन्जहरू चाहिँ सुरु सुरुमा धेरै नै थियो। त्यस आइडिया चाहिँ त्यही हो, अब एकदमै साधारण आफ्नो प्रब्लम फेस गरेको प्रब्लम अरूले पनि गरे होला भन्ने त्यो एउटा एजम्सनमा चाहिँ सुरु भएको। अर्ली टु मार्केट भएको हो भन्ने रियलाइजेसन चाहिँ भएको हो त्यही बेलामा। किनभने सुरुमा काम हामीले स्टार्ट गर्ने बित्तिकै जति चाहिँ बिजनेस ग्रो हुनुपर्ने त्यो भइरहेको थिएन। तर एउटा के रियलाइजेसन चाहिँ भयो भने हामीले सुरु गरेको काम भ्यालिडेट चाहिँ गरेको थियो मार्केटले, सानो साइजमा भयो भने भ्यालिडेट गरेको थियो कि। अब कस्टमरहरूले अर्डर गर्नुभएको थियो, रिपिट अर्डरहरू आइरहेको थियो होइन। अब त्यो एकदम मासमा रिच गर्न चाहिँ बाँकी थियो, तर प्रडक्ट अथवा भनौँ त्यो सर्भिस युजफुल छ, कन्ज्युमरको लागि भ्यालु एडिसन छ भन्ने कुरा चाहिँ त्यही बेलामा पनि एउटा भ्यालिडेट भइसक्यो हुनाले चाहिँ छोड्न मन लागेन। अब त्यसपछि चाहिँ अलिकति हामीले पेसेन्टली काम गर्न सक्यो, अलिकति कुर्न सक्यो भने हुन्छ भन्ने रियलाइजेसन भयो। त्यही भएर त्यसलाई चाहिँ कन्टिन्यू दियो। अब एकदमै सुरु गरेर तुरुन्तै प्रफिटेबल हुने, तुरुन्तै ग्रो हुने नभएको हुनाले त्यो भएको भए त अलि अप्ठ्यारो हुन्थ्यो, तर अब हामीलाई चाहिँ पछि हुन्छ, फ्युचरको लागि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ भयो। त्यही भएर अनि हामीले थाहा पाएर त्यस त्यति ग्रो नभए पनि अब यसलाई चाहिँ अलिकति कन्टिन्युटी दिनुपर्छ भनेर हामी लागिरहेको। अब एन्टरप्रेनरमा धेरै च्यालेन्जहरू फेस गरिन्छ। एउटा सबभन्दा ठुलो अघि सुरु सुरुको दिनको च्यालेन्ज अघि मैले भनिहालेँ, सानो सानो अपरेसनल च्यालेन्जदेखि लिएर अब इम्प्लोइलाई कसरी मोटिभेट गर्ने, रिटेन्सन गर्ने, किन कुनै पनि धेरै आइडियाहरू थिएन नि त काम गर्दाखेरि। त्यस्तै अरू कुराहरू सबै चिजहरू चाहिँ एकदमै फर्स्ट टाइम अब हामी एकदम बिजनेस फ्यामिलीबाट अथवा पहिलादेखि बिजनेस रन गरेर आएको पनि होइन, अनि प्रोफेसनल्ली पनि म त एउटा IT software डेभलपरमा कुनै एउटा अर्गनाइजेसनमा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हेरेर बसेको मान्छे पनि होइन। त्यो हुनाले चाहिँ त्यस्तो चिजहरू चाहिँ धेरै फेस गरियो होइन। अनि अर्को कुरा चाहिँ हाम्रो बिजनेसको नेचरले गर्दाखेरि चाहिँ सानसानो हेर्दाखेरि एकदमै सानो लाग्छ, लजिस्टिक यो म्यानेज गर्ने कुराहरूमा सानोभन्दा सानो कुराहरू पनि हामीले फेस गरेको थियो। इभन त्यो बेलामा डेलिभरी गर्ने थर्मल ब्यागहरू पनि अभाइलेबल हुँदैन थियो यहाँ होइन। अब डेलिभरी त गर्ने कसरी गर्ने, अब म्यापको सर्भिसहरू थिएन त्यो बेलामा, गुगल म्यापहरू पनि त्यति धेरै एकदमै पपुलर भइसकेको थिएन। अब यो स्मार्टफोनै धेरै पपुलर भएको थिएन, आएको थिएन, आएको थियो एकदमै भर्खरै होइन। बढी चाहिँ त्यो अर्को फिचर फोन, त्यो टिकटिके त्यो पुरानो फोनबाट काम हुन्थ्यो। अनि म्यापहरू थिएन, लोकेसन पत्ता लगाउनु यही हो यहाँ नेपालको कन्टेक्स्टमा अहिले पनि गाह्रो छ। म्यापले गर्दाखेरि अलिकति नजिक पुऱ्याउन चाहिँ अभियसली हेल्प गरेको छ, तर एक्ज्याक्टली कस्टमरको डोरमै गएर नक गर्नलाई अथवा डोरबेल बजाउनेसम्म पुग्नलाई अहिले पनि गाह्रो छ, किनभने प्लान खालको सिटी छैन। अब कसरी चाहिँ त्यो ठ्याक्क त्यो घर नम्बरदेखि लिएर होइन स्ट्रिट एड्रेसहरू त्यति चाहिँ साइन्टिफिक छैन। त्यो भएको हुनाले त्यो त अहिले पनि गर्छौँ, तर त्यो बेला त झनै गाह्रो थियो कि तपाईँले डेलिभरी गर्ने स्टाफहरूलाई पनि कति हप्तौँसम्म हामीले ट्रेन गर्नु पर्थ्यो, लोक्यालिटीको बारेमा बुझाउनु पर्थ्यो। यहाँनिर बसेर कस्टमर सर्भिसमा बस्ने स्टाफहरूलाई पनि त्यही अनुसारको नलेज हुनुपर्थ्यो। म्यापहरू नभएको हुनाले। अनि एप, अब त्यो बेला एप थिएन, फोनबाट अर्डर आउँथ्यो बढी। खास हामीले वेबसाइटबाट अर्डर लिनु खोजेको, तर वेबसाइटबाट अर्डर गर्नलाई मान्छेहरू त्यति युज टु भएको थिएन। अनि त्यसपछि फोनबाट अर्डर लिनु पर्थ्यो होइन। त्यो धेरै कुराहरू छ। अरू चिजमा त अब मार्केटिङको च्यालेन्जेस होइन, फन्डिङ, अब हामी एकदम फेरि ठुलो फन्ड चाहिँ भएर के अरे इन्भेस्ट गरेर गरेको कम्पनी पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो ग्रो हुँदाखेरि पनि एकदमै बिस्तारै बिस्तारै ग्रो आफूसँग भएको चाहिँ यता रेभेन्यूलाई कसरी हुन्छ मोबिलाइज गर्दै गर्दै बिस्तारै बिस्तारै हामीले ग्रो गरेको हो। त्यस कारणले गर्दाखेरि अब च्यालेन्ज चाहिँ त्यो धेरै खालको छ, फेस गरेको चाहिँ हामीले धेरै खालको च्यालेन्जहरू चाहिँ फेस गऱ्यौँ। इनिसियल डेजमा इन्डस्ट्रीमा नयाँ प्लेयर हुँदाखेरिको च्यालेन्जहरू चाहिँ थुप्रै फेस गऱ्यौँ हामीले। हो, अब अलिअलि जति पनि जे जति लगानी हामीले गरियो त्यही भएको सेभिङहरूबाट तिनीहरूबाटै गरेको हो नि त। त्यो डिफ्रेन्ट डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट दृष्टिकोण भयो। सुरुमा तपाईँको सपोर्ट भयो, ए ल नयाँ खालको काम गरेछ, ल राम्रो गर भन्ने नै आयो होइन, सबैले इन्करेज पनि गर्नुभयो। तर बिचमा कामले त्यति धेरै प्रोग्रेस नगरेको देखेपछि चाहिँ छोडिदेऊ भन्ने कुरा पनि आयो बिचमा होइन। अब सुरुको 1-1.5 वर्ष, 2 वर्ष, 1 वर्षसम्म सपोर्ट पनि गर्नुभयो, ल राम्रो नयाँ काम गरेछ भनेर सबै फ्रेन्ड सर्कलदेखि लिएर रिलेटिभ्स फ्यामिलीबाट। अनि नचल्न थालिसकेपछि त्यति राम्रो ग्रो नगरिसकेपछि चाहिँ ल यो छोडिदिएर बरु आफूले जे गरिरहेको हो पुरानै काम नै कन्टिन्युटी दिनु भन्ने खालको सजेसनहरू पनि दिन थाल्नुभयो होइन। तर अब पर्टिकुलरली मलाई चाहिँ फ्युचरमा चाहिँ राम्रो हुन्छ भन्ने त्यो थियो, दिमागमा बसिरहेको थियो, त्यस कारणले मैले छोडिनँ। अब पछि पछि जब अलिकति अब फेरि अब अलिकति सक्सेसफुल हुँदै आयो, ग्रोथ पनि हुँदै गयो होइन, सबै हुँदै गइसकेपछि अनि अहिले फेरि पछि चाहिँ त्यही अनुसारको चाहिँ सबैजनाबाट सपोर्ट छ। अब फ्यामिली हुनाले मेरो अब आफ्नो कोर फ्यामिलीबाट त सधैँ सपोर्ट भइहाल्यो, तर बाहिर जति पनि हुन्छ अरू रिलेटिभ्स फ्रेन्ड सर्कलबाट चाहिँ त्यस्तो खालको डिफ्रेन्ट डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट खालको मान्छेहरूको चाहिँ त्यो हुन्छ सपोर्ट अथवा अरू अरू खालको सजेसनहरू चाहिँ आउँथ्यो। पहिलो 2016को एन्डतिर हामीले फन्ड रेज गरे हो यो ट्रु नर्थ एसोसिएट टिएनईबाट। त्यसपछि टिम भेन्चर भनेर हाम्रो अर्को कम्पनी छ, यो प्राइभेट इक्विटी, उहाँहरूबाट 2020मा हामीले गऱ्यौँ। थर्ड चाहिँ डोल्मा इन्भेस्टमेन्ट, डोल्मा फन्डबाट। यो डोल्माको त हाम्रो बाहिर पब्लिकली डिस्क्लोज नै भएको हो, 46 करोडको टोटल इन्भेस्टमेन्टको। एकदमै खुसी लाग्छ होइन, किनभने जुन अब सबै कामहरू गर्दाखेरि त्यो इन्डस्ट्री आफूसँगै ग्रो भयो कि इन्टरनेसनल्ली पनि आफूसँगै ग्रो भयो, किन सुरुमा एकदमै इन्डस्ट्री नै थिएन नि त, होइन? त्यो चाहिँ प्राउड फिल हुन्छ, किनभने जुन इन्डस्ट्री एकदमै बाहिर प्रायः जसो कस्तो हुन्छ नि, अब बाहिर चलेको काम यहाँ पनि गरौँ भन्ने हुन्छ नि, तर अब हाम्रो कन्टेक्समा चाहिँ अलिकति फरक भइदियो कि नयाँ काम केही सोचेर गऱ्यो, त्यही काम चाहिँ बाहिर पनि त्यही इभल्भ हुँदै आयो नि त, होइन, इ कमर्स सेक्टरमा। त्यसले गर्दाखेरि चाहिँ अलिकति खुसी हुन्छ, किनभने हामी हरेक कुरामा हामी पछि मात्रै हुन्छौँ भन्ने परेन, हामी पहिलादेखि नै पनि हामी गर्न सक्छौँ भन्ने खालको फिलिङ आएको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा पहिलादेखि जुन इन्डस्ट्री इन्भिजन गर्यो, मैले ठिकै काम गरेको रहेछु, आखिरमा अरूले पनि त यो कामलाई त त्यत्रो ठुलो बनाउन सक्ने खालको नै इन्डस्ट्री रहेछ नि, होइन? अहिले वर्ल्डमा हेर्ने हो भने त फुड डेलिभरी एउटा एकदमै वान अफ the big यो इन्डस्ट्रीहरूमा पर्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हिसाबले खुसी लाग्छ। अनि अब नेपालकै कन्टेक्समा पनि हेर्नु पर्दाखेरि अब हामीले जति जे जति हुन्छ हामीले अहिले एउटा स्टार्टअप, एउटा नेपालमा होमग्रोन अलिक मोडर्न स्टार्टअपमा हामीलाई अलिकति राम्रै स्थानमा हामीले आफूलाई पुऱ्याउन सकेका छौँ, होइन? त्यो पनि खुसी लाग्छ। अनि अब अर्को कुरा भनेको चाहिँ अब सबभन्दा ठुलो कुरा त मान्छेहरूको लाइफमा चेन्जेसहरू ल्याउनमा चाहिँ हामीले रोल प्ले गर्यो, होइन? इन्डस्ट्रीलाई अब यस्ता फुड इन्डस्ट्रीलाई अलिकति डिफ्रेन्ट उसमा लिएर जानलाई हाम्रो इनिसियल डेजहरूदेखि लागेको हुनाले हाम्रो भूमिका थियो। अनि अर्को भनेको अब केही न केही भए पनि नेपालमा अलि अनइम्प्लोइमेन्टको एकदमै यत्रो सिचुएसन भइरहेकोमा केही न केही हामीले कन्ट्रिब्युट पनि गरेका छौँ। अहिले हाम्रोमा जम्मा जम्मी 450 500 जना चाहिँ हाम्रो डाइरेक्ट इम्प्लोइमेन्ट हामीले प्रोभाइड पनि गरिरहेछौँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा केही न केही कन्ट्रिब्युट गरेको हुनाले त्यसको फेरि छुट्टै खालको एउटा त्यो खुसी लाग्दो रहेछ, होइन? केही न केही त हामीले गरिरहेछौँ नि भनेर एउटा त्यो पनि आइरहेछ। त्यस धेरै हिसाबले हेर्दाखेरि चाहिँ अब अहिले यस राम्रै काम गरिएको जस्तो चाहिँ फिल हुन्छ। अप्रत्यक्ष रूपमा त धेरै अब हामीसँग त्यत्रो रेस्टुरेन्टहरू जोडिनु भएको छ, झन्डै हजारवटा रेस्टुरेन्ट जोडिनु भएको छ, होइन? अनि त्यसमा कति रेस्टुरेन्टहरूमा हाम्रो सिग्निफिकेन्ट बिजनेस हामीले प्रोभाइड गरिरहेछौँ। त्यो हिसाबले अब त्यता पनि केही न केही होला। अब त्यसरी एकदम हिसाब किताब त गरेर हेरेका छैनौँ हामीले, होइन? अब अरू एउटा सानो इक्जाम्पल लिउँ न ल। अब एउटा हामीले अहिले एउटा इको फ्रेन्डली हामीले ब्याग हामी चाहिँ हाम्रो कस्टमरहरूलाई चाहिँ पेपरको ब्याग दिन्छौँ, होइन? त्यो पेपरको ब्याग चाहिँ कम्प्लिटली त्यो ह्यान्डमेड भनौँ न, त्यो चाहिँ कम्प्लिटली त्यो ऊ हो कि के अरे हाम्रो हातले बनाएको ब्याग हो नि त। सो त्यसमा नै कतिजना चाहिँ धेरैजना स्टाफहरू हाम्रो लागि हाम्रो ब्याग बनाउनलाई मात्रै 10-15 जना लगाएर काम गराइरहेछौँ भन्नुहुन्छ कि हाम्रो भेन्डरहरूले, होइन? 15-20 जना। त्यस्तै खालको अब अरू कुराहरू पनि अप्रत्यक्ष चाहिँ अब धेरै नै होला जस्तो लाग्छ। अनि हामीले दिएको प्रत्यक्ष रोजगारी भनेको पनि कस्तो खालको हो भने एकदमै रेगुलर टाइपको इम्प्लोइमेन्ट हो कि फुल टाइम। अब 70 अब राइडरहरू हाम्रो डेलिभरी गर्ने साथीहरू 300 350 जना जति हुनुहुन्छ। त्यसमा हाम्रो झन्डै 80% चाहिँ फुल टाइम नै इन्गेज हुनुहुन्छ, 80% जस्तो चाहिँ, 20% जस्तो चाहिँ पार्ट टाइम हुनुहुन्छ कि। सो उहाँहरूलाई चाहिँ एकदम त्यो इम्प्लोइमेन्ट चाहिँ एकदम प्रपर टाइपको इम्प्लोइमेन्ट हामीले दिएका छौँ। त्यो बाहेक अरू चाहिँ यता डेलिभरी गर्ने हाम्रो साथीहरू बाहेक अरू बाँकी चाहिँ यता अरू कस्टमर सर्भिस, एडमिनिस्ट्रेसन, मार्केटिङहरूमा चाहिँ अरू अरू 120देखि 50 जनासम्म हुनुहुन्छ। सो त्यो हिसाबले 500 जना पनि हामीले त्यो प्रत्यक्ष रोजगारी चाहिँ प्रत्यक्ष रूपमा र एउटा प्रपर वेमा रोजगारी दिइरहेछौँ। अप्रत्यक्ष चाहिँ अब क्यालकुलेट चाहिँ गरेको छैन हामीले, अब यति नै होला भनेर। तर अब तपाईँलाई इक्जाम्पल दिएँ नि मैले। अनि यो इकोसिस्टममा कुनै पनि एउटा सर्भिसले अथवा केहीले भ्यालु एडिसन गरेपछि त्यसलाई सपोर्ट गर्ने अरू इकोसिस्टममा अरू कुराहरूमा चाहिँ त्यो इम्प्लोइमेन्टमा त त्यहाँनिर पनि राम्रै नै होला जस्तो लाग्छ। पोखरा, काठमाडौँ, चितवन तिन ठाउँमा छौँ, होइन? काठमाडौँ भ्यालीदेखि सबै ठाउँमा गरेर चाहिँ करिब करिब 500 जना चाहिँ हामी गरिरहेछौँ। अहिले चाहिँ हाम्रो झन् झन्डै 2000 2500 जस्तो, 2000 2500 अर्डर गर्छौँ दिनमा। पहिलाको कम्पेरिजन त धेरै नै बढी हो। अनि ग्रोथ हाम्रो झन्डै झन्डै 50, 60, 70%को ग्रोथ एभ्री इयर भइरहेको हुन्छ। अब त्यो हिसाबले हामी ग्रो भइरहेछौँ। रेस्टुरेन्टहरू त 1000भन्दा बढी हुनुहुन्छ अहिले एक्टिभ, होइन? अहिलेसम्म हामीले अनबोर्डिङ गरेको त 2000 पनि क्रस गरिसक्यो। तर यो 14 वर्षको दौरानमा धेरै रेस्टुरेन्टहरू अनफर्चुनेटली क्लोज पनि हुनुभएको छ कि। तर अहिले प्लेटफर्ममा एक्टिभ चाहिँ सायद 1050, 1100वटा जति रेस्टुरेन्ट चाहिँ हाम्रो एक्टिभ रेस्टुरेन्टहरू नै छ। 90% एपबाट हुन्छ, 90-92%। अनि 3-4%देखि 5% चाहिँ वेबसाइटबाट हुन्छ। एकदमै कम 2-3% मान्छेहरूले मात्रै, उहाँहरूले मात्रै फोनबाट गर्नुहुन्छ, एकदमै कम हुन्छ त्यो चाहिँ।
छ। अब फेरि म यस्तो यस्तो छ, अवार्ड भने सबभन्दा ठुलो अवार्ड मलाई के लाग्छ भने अब जे काम गरियो हाम्रो आफ्नो कन्ज्युमरहरूले त्यसलाई मन पराउनु भएको छ होइन, यसलाई अब यता इकोसिस्टमले हामीले भ्यालु एड गर्न पाइरहेछौँ, त्यसले रिकगनाइज गरेर सबै कुरा चाहिँ मेरो लागि त्यो चाहिँ सबभन्दा ठुलो अवार्ड हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यो पाइरहेको छु। अब त्यो बाहेक अरू अवार्डहरू पनि छ, तर मैले अब त्यस्तो धेरै अवार्ड धेरै धेरैमा म ध्यान दिएर हिँडिरहेको चाहिँ हुन्न होइन। तर अब त्यस्तो नाम सम्झेर त्यस्तो धेरै छैन, एउटा दुइटा अवार्डहरू पाइरहेछ। तर त्यस्तो मैले अघि भने नि अवार्ड भनेको सबभन्दा ठुलोको चाहिँ आफूले जे काम गर्यो त्यो काम एउटा सक्सेसको बाटोमा हिँड्नु नै अवार्ड हो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै। अब यसमा जसरी हामीले फुड डेलिभरीमा एउटा जस्तो रिभोल्युसन जस्तो लिएर आयौँ नि होइन, चेन्जेस लिएर आयौँ इन्डस्ट्रीमा। अब आउँदो केही वर्षहरूमा चाहिँ जुन हामीले नयाँ सर्भिस स्टार्ट गऱ्यौँ फुडमान्डु वान मार्ट भनेर, त्यसले पनि एउटा नेपालमा राम्रै हामी एउटा चेन्जेस ल्याउन चाहिँ सक्छौँ र ल्याउँछ, आउँछ, सक्छौँ ल्याउँछौँ भन्दा पनि त्यो आउँछ, त्यसमा कुनै डाउट नै छैन। अब त्यसमा कसले लिएर आउने कसले गर्ने भन्ने मात्रै क्वेसन हो कि होइन। हामीले नगऱ्यो भने अरू कसैले गर्ला, कसैले गर्ला, आउनु त आउँछ आउँछ। अब त्यसमा अब हामी एउटा इन्डस्ट्रीमा एउटा लिडर भएको हिसाबले, फुड डेलिभरीमा लिडर भएको हुनाले अब त्यो रिलेटेड खालको काम पनि भयो होइन। त्यो हिसाबले चाहिँ हामीले त्यसलाई लिड लिनुपर्छ भन्ने हिसाबले हामीले सुरु गरे हो। तर आउँदो केही वर्षमा, 2-4 वर्षमा यसले धेरै ठुलो यो मार्केट चाहिँ क्रिएट हुन्छ जस्तो मलाई लाग्छ। अब सुझाव भन्दा पनि मेरो आफ्नो एक्सपिरियन्स भन्ने हो होइन। अब सुझाव त त्यो सुझावै दिने ठाउँमा त म छ जस्तो लाग्दैन, तर पनि अब मैले भन्दाखेरि चाहिँ मैले के गरेँ भनेर सेयर गर्ने होइन। मैले के गरेँ भन्दाखेरि चाहिँ अब अलिकति काम गर्दाखेरि अलिकति मैले सिकेको चिज र मैले मेरो नेचरले दिने काम भनेको कुनै पनि चिज सक्सेस हुन अथवा कुनै चिजले रिजल्ट दिनलाई टाइम लाग्छ भन्ने कुरा मैले सिकेँ कि होइन। मेरै आफ्नै इक्जाम्पलमा यत्रो वर्ष लाग्यो। सुरुमा मैले यदि चाहिँ राम्रोसँग त्यसलाई चाहिँ पछि फ्युचरमा हुन्छ भनेर सोचेर डिटरमाइन्ड भएर नलागेको भए त्यही बेलामा छोडिसकिन्थ्यो होला नि त होइन। 2010को एन्डतिर स्टार्ट भएको, 11, 12, 13, 14सम्म त एकदमै हामी अर्डर एकदमै थोरै, 14 कोसम्म पनि हामीले झन् झन्डै 15मा आएर बल्ल दिनमा 100वटा अर्डर गर्न थाल्यो हो कि 15को एन्डतिर आएर। सुरुमा त जम्मा जम्मै हामीले दिनमा 4-5वटा अर्डर गर्थ्यौँ। भनेपछि त्यो एउटा पेसेन्स चाहिन्छ तपाईँको मार्केटमा अलिकति अब भ्यालिडेट गऱ्यो, अब हामीले यो प्रडक्ट काम लाग्छ भन्ने कुरा भ्यालिडेट भयो नि। सो त्यस कारणले मलाई लाग्छ अब त्यो भ्यालिडेट भइसकेपछि अलिकति पेसेन्टली लाग्नु पनि पर्छ जस्तो लाग्यो। अर्को भनेको फोकस पनि, मैले अब अलिकति फोकस पनि गरेँ कि एउटै कुरामा धेरैतिर डाइभर्ट भएन कि, धेरैतिर डाइभर्ट हुन थाल्यो भनेदेखि धेरैतिर डाइभर्ट आफ्नो चाहिँ एटेन्सन धेरैतिर लागिसकेपछि चाहिँ त्यो जति कुनै पनि कुरालाई राम्रोसँग गर्नुपर्ने हो त्यो कुरा गर्न नसकिने हुन्छ कि। अब त्यो मैले चाहिँ त्यो एउटा पनि सिकेँ कि अब अर्को पनि मैले काम गर्थेँ 2014तिर मैले त्यो पनि छोडिदिएँ जुन सफ्टवेयर डेभलपमेन्टको, र कम्प्लिटली 14देखि चाहिँ एन्डदेखि चाहिँ कम्प्लिटली फुडमान्डुमै फोकस भएको थियो कि। अनि फुडमान्डुमा पनि जे गरिरहेको त्यसैलाई कसरी बेटर गर्दै जाने त्यो गर्नेतिर भनेपछि अलिकति एउटा एन्टरप्रेन्योरियल जर्नी स्टार्ट गरिसकेपछि कुनै पनि चिजलाई एउटा लेभलसम्म पुर्याउनु चाहिँ पर्छ जस्तो लाग्यो मेरो आफ्नै अनुभवबाट हुँदाखेरि। भनेपछि फोकस र पेसेन्स होइन, अनि त्यहाँबाट अलिकति डिटर्मिनेसन भएर कमिटेड भएर काम गर्नुपर्ने कुरा, यति चिज चाहिँ जे कुरा मैले एक्सपिरियन्स गरेँ हो त्यो कुरालाई अब सुझाव भन्नुहुन्छ अथवा मेरो एक्सपिरियन्स भन्नुहुन्छ त्यो गर्नुपर्छ जस्तो लाग्छ। युथहरूले पनि त्यो कुरालाई पनि यसो विचार गर्नुपर्छ होला जस्तो लाग्यो। एनर्जेटिक पनि हुनुहुन्छ अहिलेको युथ, अब हाम्रोभन्दा धेरै नै स्मार्ट हुन्छ अहिलेको जेनेरेसन होइन। तर अब अलिकति मिसिङ भनेको त्यो पेसेन्सको कुराहरू, अलिकति फोकसको कुराहरूलाई चाहिँ अलिकति ध्यान दियो भने हामीले भन्दा धेरै राम्रो गर्नु सक्नुहुन्छ अहिलेको जेनेरेसनले। अरू त्यस्तो त केही छैन होइन। त्यही हो, हाम्रो जति पनि अहिले हाम्रोलाई सर्भिस युज गर्ने लाखौँ कस्टमरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु जहिले पनि मैले आफ्नो टिम मेम्बरहरू होइन, हाम्रो पार्टनर्सहरू जसले चाहिँ सुरुको फेजदेखि हामीलाई साथ दिनुभयो होइन, इन्भेस्टरहरू, उहाँ सबलाई पनि धन्यवाद भन्न चाहन्छु। 300 350 जति चाहिँ हाम्रो डेलिभरी गर्ने साथीहरू स्टाफहरू नै हुनुहुन्छ। त्योभन्दा बाहेकमा अब आइटीमा 10, 12, 15जना जति हाम्रो IT team छ, 10-12 जनाको आउटसोर्सिङमा पनि अलिकति हामीले काम गराइरहेछौँ। अनि अब अरू त मार्केटिङ, सेल्स, अनि त्यसपछि फाइनेन्स होइन, एडमिन बाँकी हुनुहुन्छ। हजुर, टोटलमा चाहिँ यो डेलिभरी बाहेक 120-25जना जति सबै स्टाफहरू गरेर सपोर्टिङ स्टाफहरू सबै 25-30जना जति हुनुहुन्छ।
टाइम त अब अहिले हामीले 8 ओ क्लकदेखि बिहान स्टार्ट हो। इभिनिङमा हामी लास्ट अर्डर 10सम्म लिन्छौँ अहिलेलाई। बिस्तारै हामी बिस्तारै बिस्तारै ग्रेजुअली टाइम पनि थपिरहेको छौँ। अनि वान मार्ट चाहिँ अहिले 7 बजेदेखि बेलुका 10 बजीसम्म, अब 9 बजीसम्म, 10 बजीसम्म अर्डर लिन्छौँ। अनि पछि भविष्यमा चाहिँ अझ त्यो समयलाई चाहिँ अझ बढाउँदै जाने हाम्रो प्लानमा चाहिँ छौँ।